मेरा प्यारा विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा धेरै धेरै स्वागत छ। विद्यार्थीहरू, तपाईहरू पक्कै पनि सन्चै हुनुहुन्छ हैन त? धेरै राम्रो। आज हामी कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 15 रोबोट गाउँ कथाबारे छलफल गर्छौँ। विद्यार्थीहरू, आजभन्दा अघिल्लो कक्षाहरूमा हामीले यस पाठबारे छलफल गरिसकेका छौँ। तपाईहरूलाई पक्कै सम्झना छ हैन? ल भन्नुहोस् त, हामीले कुन कुन विषयवस्तुबारे छलफल गर्यौँ? हो, हामीले कथा सस्वर पठन गर्यौँ। त्यसपछि हामीले कथालाई द्रुत पठन पनि गर्यौँ होला हैन त? हो, अनि हामी पाठका अभ्याससँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू पनि गर्यौँ। त्यस्तै गरी आज हामी यस कथाको सार लेखनबारे छलफल गर्छौँ र कथासँग सम्बन्धित रहेर विभिन्न प्रश्नोत्तरहरू पनि गर्छौँ। तपाईहरू तयार हुनुहुन्छ हैन त? ल, धेरै राम्रो। तपाईहरूले आफ्नो अगाडि के के राख्नुभयो? किताब राख्नुभयो, त्यसपछि कापी पनि पक्कै राख्नुभयो होला हैन त? हो, किताब, कापी, कलम लिएर अगाडि तयार भएर बस्नुहोस् है। अब हामी रोबोट गाउँ कथाको सारबारे छलफल गर्छौँ। अब सार भनेको के हो त? तपाईहरूलाई मैले अघिल्लो कक्षामा पनि यसबारे अलिकति जानकारी दिइसकेकी छु है त। सार भनेको कुनै कथाको कुनै विषयवस्तुको मुख्य कुराहरू है, मुख्य मुख्य कुराहरू समेटेर लेखियो भने त्यसलाई हामी सार लेखन भन्छौँ। हामी आजको कक्षामा रोबोट गाउँ कथाको सार लेखनबारे छलफल गर्छौँ। ल हेर्नुहोस् त, रोबोट गाउँ कथाको सारबारे छलफल गरौँ भनिएको छ। अब तपाईहरूले गुरुआमा सँगसँगै पढ्नुहोस् है। गुरुआमाले यो सार लेखेर ल्याएकी छु। तपाईहरू गुरुआमा सँगसँगै पढ्नुहोस् र आफूले टिप्नुपर्ने कुरा पनि कापीमा टिप्दै जानुहोस् है। रोबोट गाउँ कृष्ण बजगाईद्वारा लेखिएको कथा हो। यस कथामा किसानटार गाउँमा बाँदरले दुःख दिएको विषयको उल्लेख गरिएको छ। गाउँलेहरूले बाँदर धपाउने अनेक उपाय लगाउँछन्। केही गर्दा पनि समस्या समाधान नभएपछि उनीहरूले सरकारलाई गुहार्छन्। सरकारले गाउँमा एकजना विशेषज्ञ पठाउँछ। विशेषज्ञले गाउँलेका सबै समस्या सुन्छन्। समस्या समाधानका लागि अल्पकालीन र दीर्घकालीन दुई उपाय बताउँछन्। दीर्घकालीन उपाय अन्तर्गत पातले वन संरक्षण गर्ने र त्यहाँ वृक्षारोपण गर्नुपर्ने बताउँछन्। अल्पकालीन उपायमा बाँदर धपाउने रोबोट भाडामा ल्याउन पाइने जानकारी दिन्छन्। गाउँलेहरूले पैसा उठाएर रोबोट भाडामा ल्याउँछन्। रोबोटका माध्यमबाट गाउँको समस्या समाधान हुन्छ। गाउँलेले फेरि प्रशस्त अन्नबाली फलफूल फलाएर बेच्छन्। गाउँलेहरूले पातले वनको संरक्षण पनि गर्छन्। किसानटार तथा बाँदरेटारका नामले चिनिने गाउँ अब रोबोट गाउँका नामले चिनिन्छ। विद्यार्थीहरू, हामीले पढेको रोबोट गाउँ कथाको मुख्य मुख्य विषय यही नै हो हैन त? हो है। सुरुमा गाउँमा राम्रो अन्नबाली उत्पादन हुन्छ। पछि पातले वन फडानी गर्दै गएपछि त्यस वनका बाँदरहरू गाउँमा आउँछन् र सबै खेतीबालीहरू नष्ट गरिदिन्छन्। गाउँलेहरूले समस्या समाधानका अनेक उपाय लगाउँछन्। अनेक उपाय लगाउँदा पनि नभएपछि उनीहरूले सरकारलाई गुहार्छन् र सरकारले पठाएको विशेषज्ञको सुझाव अनुसार उनीहरूले एकातिर वनको संरक्षण पनि थाल्छन् र अर्कातिर उनीहरूले गाउँमा रोबोट जडान गर्छन् र त्यो रोबोटको माध्यमले उनीहरूका समस्या समाधान हुन्छन् अनि गाउँमा फेरि पहिले जस्तै अन्नबाली उत्पादन हुन्छ र त्यो गाउँ रोबोट गाउँका नामले चिनिन्छ। समग्र कथाको विषयवस्तु यही हो हैन त? ल, हामीले आजको कक्षामा सार लेखनबारे सिक्यौँ। अब हामी प्रश्नको उत्तर लेख्ने तरिका सिक्छौँ। विद्यार्थीहरू, यसभन्दा अघिल्ला कक्षामा पनि तपाईहरूले विभिन्न अनुच्छेदबाट छोटा छोटा बोध प्रश्नको उत्तर लेख्न सिकिसक्नु भएको छ है, उत्तर लेख्ने अभ्यास पनि गरिसक्नु भएको छ। अब हामी समग्र कथा पढिसक्यौँ, त्यसका आधारमा हामीले प्रश्नका उत्तर लेख्न सिक्छौँ र उत्तर लेख्न सिक्दा कुनै पनि अनुच्छेद पढिसकेपछि त्यो अनुच्छेदभित्रैबाट उत्तर खोज्ने प्रयास पनि गर्छौँ। हुन्छ? ल हेर्नुहोस् है त, गुरुआमाले तपाईँहरूलाई एउटा अनुच्छेद देखाउँछु। अनुच्छेद पढेर प्रश्नको उत्तर लेख्ने तरिका सिकौँ भनिएको छ। ल हेर्नुहोस् त, यहाँ एउटा अनुच्छेद छ, तपाईहरूले पढ्नुभएको पाठ रोबोट गाउँबाट लिएको छ। हेर्नुहोस् त, बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। बाँदर तर्साउन खेतबारीमा बुख्याचा बनाएर राखे, बेला बेलामा टिन ठटाएर तर्साए, हाहा हुहु गर्दै कराएर बाँदर भगाए। आगाको राँको बोकेर खेदाए। त्यति गरेपछि बाँदर एकछिन अलिक पर जान्थे, फेरि मौकामा चौका हान्न सिपालु ती बाँदर फर्केर आइहाल्थे। खानेलाई चारो, कमाउनेलाई गाह्रो भइरहेको थियो। ती बाँदरले भेटे जति अगाउन्जेल खाइहाल्थे। खाए मात्र हुन्थ्यो नि, उपद्रो मच्चाएर वनतिर भाग्थे। कागभन्दा कोइली चङ्ख भने जस्तै ती बाठा बाँदरसँग गाउँलेले हार खाए। बाँदर भगाउने अनेक जुक्ति लगाउँदा पनि केही सिप चलेन। अन्त्यमा समस्या समाधानका लागि गाउँले जम्मा भएर छलफल सुरु गरे। अब यहाँ हामीले एउटा अनुच्छेद पढ्यौँ। अब यही अनुच्छेदसँग सम्बन्धित एउटा प्रश्न देखाउँछु गुरुआमाले र त्यसबाट उत्तर लेख्न पनि सिकाउँछु है। ल हेर्नुहोस् त, प्रश्न छ, बाँदर धपाउन गाउँलेले के कस्ता उपाय लगाए? अब तपाईहरुले भर्खरै पढेको अनुच्छेद सम्झिनुपर्छ। ल भन्नुहोस् त, गाउँलेले के के गरेका थिए बाँदर धपाउन? हो, उनीहरूले चाहिँ बाँदर तर्साउन खेतबारीमा बुख्याचा बनाएर राखेका थिए। त्यस्तै गरी आगोको राँको बालेर पनि भगाएका थिए अनि टिन ठटाएर पनि तर्साएका थिए, होइन त? हो, हामीले भर्खरै पढेको अनुच्छेदमा यी विषयवस्तुहरू थियो। अब हामीले यसैलाई मिलाएर उत्तर बनाउँछौँ। ल हेर्नुहोस् त, उत्तर है। बाँदरबाट दिगदार भएका गाउँलेले बाँदर धपाउन धेरै थरीका उपाय लगाए। जस्तै बाँदर तर्साउन खेतबारीमा बुख्याचा बनाएर राखे, बेला बेलामा टिन ठटाएर तर्साए, हाहा हुहु गर्दै कराएर बाँदर भगाए, आगाको राँको बोकेर खेदाए आदि। ल हेर्नुहोस् त, हामीले भर्खरै पढेको अनुच्छेदबाट बाँदर धपाउने विभिन्न तरिकाहरूबारे लेख्यौँ है। गाउँलेले यी तरिका, यी उपाय अपनाएर बाँदर भगाएका थिए। अब यही उत्तरलाई हेर्नुहोस् है, यही तरिकाले मात्रै लेख्नुपर्छ भन्ने छैन, तपाईहरुले यसभन्दा फरक किसिमले पनि लेख्न सक्नुहुन्छ। अब यही प्रश्नको उत्तर लेख्ने अर्को तरिका हेरौँ हुन्छ। ल पढ्नुहोस् त, बाँदर धपाउन गाउँलेले खेतबारीमा बुख्याचा बनाएर राख्ने, बेला बेलामा टिन ठटाएर तर्साउने, हा हुहु गर्दै कराउने तथा आगाको राँको बोकेर खेदाउने आदि जस्ता धेरै थरीका उपाय लगाए। ल हेर्नुहोस् त, हामी यही प्रश्नलाई दुई तरिकाले उत्तर लेख्ने अभ्यास गर्यौँ। तपाईहरुले पनि अब कुनै प्रश्न हेरेर त्यो प्रश्नको उत्तर लेख्ने अभ्यास पक्कै पनि गर्न सक्नुहुन्छ है। अब हामी यस्तै गरी तपाईहरुको पाठ्यपुस्तकमा रहेका प्रश्नहरूमध्ये है विभिन्न प्रश्नहरू छन्, ती प्रश्नका उत्तर लेख्ने अभ्यास गर्छौँ। ल हेर्नुहोस् त, दिएका प्रश्नका उत्तरबारे छलफल गरौँ भनिएको छ। यहाँ विभिन्न प्रश्नहरू छन्। कमा छ, रोबोट गाउँमा किन बाँदरको आतङ्क फैलियो? हेर्नुहोस् त, तपाईहरुले यति धेरै यो रोबोट गाउँ कथाबारे धेरै कुरा सिकिसक्नु भएको छ। अब तपाईहरुले थाहा पाइसक्नुभयो है किन आतङ्क फैलियो भनेर। अर्को प्रश्न हेरौँ। खमा समस्या समाधानका लागि गाउँलेले के के छलफल गरे? तेस्रोमा छ, पातले वन पहिले कस्तो थियो? कस्तो थियो है तपाईहरुले थाहा पाइसक्नुभयो, म उत्तर भन्छु भन्दै हुनुहुन्छ। घमा हेरौँ, रोबोट ल्याएपछि कसरी बाँदर आउन छाडे? ङमा छ, यस कथाको आशय के हो? अब हामी यी सबै प्रश्नहरूलाई क्रमशः एक एकवटा पढ्दै त्यसका उत्तरबारे छलफल गर्दै अगाडि बढ्छौँ। पहिलो प्रश्नमा जाउँ, रोबोट गाउँमा किन बाँदरको आतङ्क फैलियो? ल भन्नुहोस् त, किन आतङ्क फैलियो? हो, वनमा बस्ने वातावरण नभएर होइन त? किन वातावरण भएन होला? वन मासियो। कस्तो राम्रो उत्तर है, वन मासियो। वनमा उनीहरूलाई खानेकुरा पनि भएन, वासस्थान पनि भएन है, त्यसैले गाउँमा आतङ्क फैलियो। अब यसलाई गुरुआमाले यसरी मिलाएर लेखेकी छु, तपाईहरुले पनि यसै गरी लेख्ने अभ्यास गर्नुहोस्। ल पढौँ त उत्तर। पातले वन मासिएपछि त्यहाँ बाँदरका लागि उपयुक्त वासस्थान भएन। वन मासिएसँगै वनका फलफुल पनि मासिए। वासस्थान र खानेकुराको खोजीमा बाँदर गाउँ पसे। गाउँलेले बाँदर नियन्त्रणका लागि प्रभावकारी उपाय अपनाउन नसक्दा रोबोट गाउँमा बाँदरको आतङ्क फैलियो। ल हेर्नुहोस् त, तपाईहरुले भनेकै उत्तरलाई गुरुआमाले मिलाएर लेखेको हो है। बाँदरका लागि उपयुक्त वासस्थान भएन, जब वन मासियो फलफुलहरू पनि मासियो है, उनीहरू अब वासस्थानको खोजी पनि गर्न थाले, खानेकुराको खोजी पनि गर्न थाले र बाँदर गाउँमा पस्यो। अनि बाँदर नियन्त्रणका लागि गाउँलेले प्रभावकारी उपाय अपनाउन सकेनन्। त्यसो हुँदाखेरिमा गाउँमा बाँदरको आतङ्क फैलियो।
गुरुआमाले यसरी तयार गरे, तपाईहरुले पनि यसै गरी उत्तर लेख्ने अभ्यास गर्नुहोस् है। अब हामी अर्को प्रश्न हेर्छौँ। खमा हेर्नुहोस् त, समस्या समाधानका लागि गाउँलेले के के छलफल गरे? हामीले एकैछिन अगाडि पनि यसबारेमा छलफल गरिसकेका छौँ हैन त। के के छलफल गरे होला ल भन्नुहोस् त। हो, पहिला त उनीहरू एउटा एउटा घरबाट एक एकजना सदस्य आएर स्वयंसेवक बन्ने हो कि स्वयंसेवक बनेर गस्ती गर्ने हो कि भनेर पनि छलफल गरे हो। हो, त्यस्तै गरी उनीहरूले विभिन्न तरिका उपाय अपनाउँदा पनि नभएपछि अब बाँदर पीडित समिति बनाएर सहयोग मागौँ भनेर पनि छलफल गरे होला हैन। हो, अब हामी यसलाई लेख्छौँ है। ल हेर्नुहोस् त उत्तर। समस्या समाधानका लागि गाउँलेले हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर गस्ती गर्ने, बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग माग्ने जस्ता छलफल गरे है। उनीहरूले यस्तो छलफल गरे हैन त। अब हामी तेस्रो प्रश्नमा जाउँ है। ल प्रश्न पढ्नुहोस् त। पातले वन पहिले कस्तो थियो? पातले वन पहिले कस्तो थियो ल भन्नुहोस् त। कथामा पाखरिन माइलाले विशेषज्ञलाई सुनाएका छन् नि, पातले वन पहिला घना थियो, त्यहाँ प्रशस्त फलफुल थिए हैन, बाँदरका लागि उपयुक्त खानेकुराहरू थिए भनेर सुनाएका छन् नि। हो, हामीले अब त्यही अनुच्छेद हेरेर त्यही अनुच्छेद पढेका आधारमा उत्तर लेख्ने हो है। ल हेर्नुहोस् त उत्तर। पातले वन पहिले एकदम घना थियो, त्यहाँ प्रशस्त फलफुल थिए हैन त। पहिले प्रशस्त फलफुल थिए, तर अहिले चाहिँ त्यस्तो छैन। अब हामी प्रश्न घमा जाउँ। घ हेर्नुहोस् त, रोबोट ल्याएपछि कसरी बाँदर आउन छोडे? ल तपाईहरुले भन्नुहोस् त, रोबोट ल्याएपछि कसरी बाँदर आउन छोडे? हो, रोबोटले अनेक आवाज निकालेर हैन, हाहा हुहु ह्वा ह्वा जस्ता डर लाग्दा अनौठा आवाज निकालेर हो। अनि बाँदर आएको चाहिँ कसरी थाहा पाउँथ्यो रोबोटले? हो, रोबोटका आँखामा क्यामेरा जोडिएको थियो है। त्यो क्यामेरा जोडिएको भएपछि त्यो क्यामेराले सङ्केत गरिहाल्थ्यो, खिचिहाल्थ्यो हैन। त्यसपछि रोबोट सक्रिय हुन्थ्यो र आवाज निकाल्थ्यो। त्यसरी त्यो आवाजसँग डराएर बाँदर आउन छाडे हैन त। अब यही प्रश्नको उत्तरलाई हामी लेख्ने अभ्यास गर्छौँ। तपाईहरुले पनि पक्कै मैले यस्तो लेख्छु भनेर सोचिसक्नु भएको छ। तपाईहरुले सोचेको उत्तर र गुरुआमाले लेखेको उत्तर मिल्छ कि मिल्दैन एकपटक हेरौँ हुन्छ। ल हेर्नुहोस् त उत्तर। रोबोटका दुई आँखामा क्यामेरा जोडिएका थिए। त्यस क्यामेराले बाँदरको आकृति चिन्थ्यो है। उनीहरूले त्यो रोबोटलाई नै बाँदरको आकृति चिन्ने गरी बनाएका थिए। बाँदर गाउँ पस्न खोजे सक्रिय हुन्थ्यो। अब बाँदरलाई चिनिहाल्थ्यो, त्यसपछि सक्रिय बन्थ्यो। रोबोटले हाहा हुहु ह्वा ह्वा जस्ता अनौठा आवाज निकाल्थ्यो। कहिल्यै नसुनेका आवाज सुनेर बाँदरको सातो पुत्लो उठ्थ्यो। रोबोटको आवाजको डरले बाँदर गाउँमा आउन छोडे। ल हेर्नुहोस् त कस्तो रमाइलो है। यसरी बाँदरको रोबोटको डरलाग्दो आवाज सुनेर बाँदर गाउँमा आउन छाडे। हामी अब अर्को प्रश्नमा जान्छौँ। यस कथाको आशय के हो? अब हामीले उत्तर बुझ्नुभन्दा पहिला प्रश्न बुझ्नुपर्छ नि हैन। ल हेर्नुहोस् त यो प्रश्नलाई फेरि पढ्नु। यस कथाको आशय के हो? आशय भनेको के होला ल भन्नुहोस् त। आशय भनेको अर्थ हो है। अब यस कथाको अर्थ के होला, यस कथाको मूल भाव के होला भनेको, यस कथाले भन्न खोजेको मुख्य कुरा के होला अथवा यस कथाले हामीलाई दिएको सन्देश के होला भनेर प्रश्न सोधेको छ। अब के होला ल भन्नुहोस् त। यस कथाबाट हामीले सिक्नुपर्ने के होला, सिक्नुपर्ने कुरा के होला? हो, वन जङ्गल संरक्षण गर्नुपर्छ भन्ने है। कस्तो राम्रो कुरा, हामीले वन जङ्गल संरक्षण गर्नुपर्छ भन्ने हो। अनि वन जङ्गल विनाश गर्यौँ भने त्यसको असर हामीलाई नै पर्छ भन्ने पनि होला है। हो, रोबोट गाउँ कथामा पनि गाउँलेले पहिला वन जङ्गल विनाश गरे, पछि त्यसको समस्या चाहिँ आफैले भोगे नि त। हो, त्यस्तै है। त्यसैले वन जङ्गल संरक्षण गर्नुपर्छ भन्ने हो। अनि गाउँले सबै मिलेर समस्याको समाधान गरेका छन् कथामा हो। हो, त्यसै गरी हामीले यो प्रसङ्गबाट के पनि बुझ्न सक्छौँ भने कुनै समस्या आयो भने, गाउँमा कुनै समस्या आइपर्यो भने गाउँलेहरू सबै एकजुट भएर त्यसको समाधान गर्नुपर्छ भन्ने कुरा पनि हामीले यस कथाबाट सिक्छौँ। हो, अब तपाईहरुले भनेकै कुरालाई मिलाएर हामी यस प्रश्नको उत्तर बनाउँछौँ। हो, ल हेर्नुहोस् त, यस कथाको आशय के हो? उत्तर पढौँ। यो पृथ्वी हामी सबैको साझा घर हो। हामीले आफ्नो स्वार्थका लागि वनजङ्गल विनाश गर्नु हुँदैन। वनजङ्गल जङ्गली जनावरको वासस्थान हो। उनीहरूको वासस्थान मासियो भने उनीहरू मानिसको बस्तीमा पसेर मानिसलाई दुःख दिन्छन्। समाजमा कुनै समस्या आइपर्यो भने सबै मिलेर समाधान गर्नुपर्छ। समस्या समाधानको दीर्घकालीन उपाय खोज्नुपर्छ भन्ने कुरा नै यस कथाको आशय हो। ल हेर्नुहोस् त, अघि हामीले छलफल गरिसकेको विषय होइन त। यो पृथ्वी मानिसको मात्रै होइन, मानिस लगायत अन्य प्राणी पशुपन्छी सबैको हो। त्यसैले हामी मानिसहरूले आफ्नो स्वार्थ पुरा गर्नका लागि वनजङ्गल विनाश गर्नु हुँदैन, प्राणीहरूको वासस्थान बिगार्नु हुँदैन र हामीले प्राणीहरूको वासस्थान बिगार्दियौँ भने तिनीहरूले हामीलाई नै दुःख दिन्छन्। त्यसकारण वनजङ्गल संरक्षण गर्नुपर्छ र समाजमा आइपरेका कुनै पनि समस्या समाधान गर्नका लागि हामी एकजुट हुनुपर्छ भन्ने कुरा नै यस कथाबाट पाइने सन्देश हो र यो कथाको आशय पनि यही हो, होइन त? ल, तपाईहरूले प्रश्नका उत्तरसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नुभयो। अब हामी अर्को प्रश्नमा, अर्को क्रियाकलापमा प्रवेश गर्छौँ। रोबोट गाउँ कथामा भएका पात्रमध्ये तपाईलाई कुन पात्र बढी मन पर्यो र किन, कारणबारे छलफल गरौँ। विद्यार्थीहरू, हामीले अघिल्लो कक्षामा रोबोट गाउँ कथाका पात्रहरू को को छन् भनेर सूची पनि बनाइसकेका छौँ, होइन त? ल एकपटक सम्झौँ त, रोबोट गाउँ कथामा को को पात्र छन् छलफल गरौँ। अघिल्लो कक्षामा पनि हामीले भनिसकेका छौँ, दयाहाङ, मुक्तिनाथ, हर्कजित, दिलकुमारी, विशेषज्ञ, नरनाथ, पाखरिन माइला। ल हेर्नु त, यिनीहरू चाहिँ रोबोट गाउँ कथामा भएका पात्र हुन्। अब हामी फेरि यो प्रश्नमा प्रवेश गरौँ। रोबोट गाउँ कथामा भएका पात्रमध्ये तपाईलाई कुन पात्र बढी मन पर्यो र किन किन मन पर्यो? अब भन्नुहोस् त, तपाईहरूले यी सबै पात्रमध्ये कुन पात्र सबैभन्दा मन पराउनु भयो? हो, एकजनाले दिलकुमारी भन्नुभएको छ। दिलकुमारी किन मन परेको होला भन्नु त? महिला भएर होला, होइन? हो, महिला भएर पनि हो। त्यसपछि उहाँले गरेको कामले पनि होला है। हामीले महिला पुरुष भएर मन पराउने भन्दा पनि उहाँले गरेको काम चाहिँ राम्रो काम हो कि होइन भनेर पनि मन पराउनु पर्छ, होइन त? ल, दिलकुमारीले के गर्नु भएको छ कथामा, ल भन्नुहोस् त? हो, गाउँको समस्या लिएर सरकारसम्म पुग्नु भएको छ। कस्तो राम्रो उत्तर, होइन त? दिलकुमारीकै प्रयासले गर्दाखेरिमा सरकारले विशेषज्ञ खटाएको छ। त्यस्तै गरी कसैलाई पाखरिन माइला पनि मन पर्न सक्छ, होइन त? उहाँले के गर्नु भएको छ? पहिला हामीले घना भएको जङ्गललाई मास्यौँ भनेर पश्चाताप पनि गर्नु भएको छ है। हो, आफ्नो गल्तीमा पश्चाताप गर्ने व्यक्ति पनि असल मान्छे हो नि त। त्यस्तै गरी तपाईहरूलाई कुन पात्र पनि मन पर्न सक्छ? विशेषज्ञ, होइन त? विशेषज्ञकै कारणले गर्दा समस्याको समाधान भएको छ। अब तपाईहरू जस्तै कक्षा 5 मा पढ्ने एकजना तपाईहरूका साथीले आफूलाई मन परेको पात्रका बारेमा लेख्नु भएको छ। हामीले त्यो उत्तर पढौँ, हुन्छ? ल हेर्नुहोस् त, रोबोट गाउँ कथामा भएका पात्रमध्ये तपाईलाई कुन पात्र बढी मन पर्यो र किन, कारणबारे छलफल गरौँ। यही प्रश्नलाई उहाँले यसरी लेख्नु भएको छ है। पहिला प्रश्न लेख्नु भएको छ, हामीले प्रश्न पढिसक्यौँ। अब उहाँले लेखेको उत्तर पढौँ। रोबोट गाउँ कथामा भएका पात्रमध्ये मलाई विशेषज्ञ मन पर्यो, किनभने विशेषज्ञले बाँदर आतंक नियन्त्रण गर्न दीर्घकालीन र अल्पकालीन उपायबारे बताएका हुन् है। यहाँ बताएका छन् भन्नुपर्ने है, विशेषज्ञले बताएको हो नि त। विशेषज्ञकै सल्लाह र सुझावले गर्दा गाउँमा बाँदर आतंक नियन्त्रण भएको छ। उनले वनजङ्गल जोगाउनु पर्ने कुरा गरेका छन्। वनजङ्गलमा फलफुलका बोट बिरुवा रोप्नुपर्ने कुरा गरेका छन्। त्यसैले मलाई विशेषज्ञ धेरै मन पर्यो। ल हेर्नुहोस् त, तपाईहरूको साथीले कति राम्रोसँग उत्तर लेख्नु भएको है। पहिला उहाँले को मन पर्यो भन्ने लेख्नु भएको छ है। को मन पर्यो लेख्नु भएको छ? विशेषज्ञ मन पर्यो। र उहाँले विशेषज्ञ किन मन पर्यो त भनेर त्यसको कारण दिनुभएको छ। तपाईहरूले पनि अघि तपाईहरूले भने जस्तै दिलकुमारी मन पर्यो भन्नेले दिलकुमारी किन मन पर्यो भनेर लेख्न सक्नुहुन्छ है। हर्कजित मन पर्यो भन्नेले हर्कजित किन मन पर्यो त त्यसको कारण लेख्न सक्नुहुन्छ। यसै गरी तपाईहरूले उत्तर लेख्ने प्रयास गर्नुपर्छ, हुन्छ? अब हामी अर्को क्रियाकलाप गर्छौँ। अर्को रमाइलो क्रियाकलाप छ, यसका लागि तपाईहरू तयार हुनुहुन्छ होइन? ल, रोबोट गाउँ कथा पढेपछि आफ्नो बाल्यकालको सम्झना भयो होला है। बाल्यकालका त्यस्ता कुनै घटना, कुनै रमाइलो पक्ष तपाईलाई पक्कै सम्झना भयो होला। आफ्नो बाल्यकालमा भोगेका घटनाका रमाइला पक्ष समेटेर एक अनुच्छेद लेखौँ। तपाईहरू त पक्कै पनि म यो घटना सुनाउँछु, मलाई त सबैभन्दा यो घटना रमाइलो लागेको हो भनेर हात उठाइसक्नुभयो, हैन त? अब तपाईहरूलाई जस्तै म पनि सानो हुँदाखेरिमा है, गुरुआमाले पनि आफू सानो हुँदाको एउटा रमाइलो घटना लेखेर ल्याएकी छु। त्यो घटना आज तपाईहरूलाई सुनाउँछु, हुन्छ? ल हेर्नुहोस् त, रोबोट गाउँ कथा पढेपछि सम्झना भएको बाल्यकालको घटना। यो चाहिँ गुरुआमाले आफ्नो घटना लेखेको हो। तपाईहरूले पनि पढ्नुहोस् है, गुरुआमाको जीवनमा घटेको त्यस्तो रमाइलो घटना के रहेछ त। ल, हामी सानै हुँदा विद्यालय छुट्टी भएको दिनमा खेतबारीको काममा आमा बुवालाई सघाउँथ्यौँ। बारीमा मकै फल्ने समयमा बाँदर लाग्थ्यो। ल हेर्नुहोस् त, रोबोट गाउँमा जस्तै गुरुआमाको गाउँमा पनि बाँदर लाग्थ्यो। बाँदर धपाइएन भने सबै मकै सखाप पारिदिन्थ्यो है, बाँदरले सबै खाइदिन्थ्यो। शनिबारको दिनमा हामी गाउँका सबै केटाकेटी बाँदर कुर्न जान्थ्यौँ। एक दिनको कुरा हो, हामी सबै साथीहरू मिलेर बाँदर कुर्न बारीतिर गयौँ। धेरै बेर कुर्दा पनि कतै बाँदर देखिएन। हामीले आज बाँदर आउँदैन भन्ने कुरा पक्का गर्यौँ र खेल्न गयौँ। हामी धेरै बेरसम्म समीको रुखको हाँगामा झुन्डिने खेल खेल्यौँ। खेल्न पाएपछि हामीले भोक तिर्खा सबै बिर्स्यौँ। हामीले त आफू बाँदर कुर्न आएको कुरा पनि बिर्सिएछौँ। धेरै समयपछि माथि गाउँतिरबाट हो हल्ला गरेको, टिन ठटाएको आवाज आयो। हामीलाई बाँदर आएछ कि भन्ने लाग्यो र सबैजना आआफ्ना बारीतिर दौड्यौँ। बारीमा पुग्दा थाहा भयो, बाँदरका हुलले बारीका मकै सखाप पारेर माथि गाउँसम्मै पुगेछ। आफ्नो जिम्मेवारी बिर्सिएर खेलमा मात्रै ध्यान दिएकाले बाली नष्ट भएकोमा हामी दुखी भयौँ। हाम्रो गाउँमा पनि बाँदर धपाउने रोबोट भएको भए त्यस्तो हुँदैन थियो होला। कस्तो रमाइलो घटना है। तर गुरुआमाले आफू बाल्यकालमा है, आफू सानै हुँदाखेरिमा गरेको गल्तीले गर्दाखेरिमा बाली नष्ट पनि भयो है। त्यसैले त्यो गाउँमा पनि है, म हुर्किएको गाउँमा पनि रोबोट गाउँमा जस्तै रोबोट भइदिएको भए कस्तो सजिलो हुने रहेछ है, बाँदर धपाउन बारीमा जानै नपर्ने। ल, गुरुआमाले जस्तै तपाईहरूले पनि आफ्नो जीवनमा घटेका कुनै पनि रमाइला घटनालाई समेटेर यसै गरी एक अनुच्छेद लेख्ने प्रयास गर्नुहोस्, हुन्छ? ल, अब तपाईहरू जस्तै कक्षा 5 मा पढ्ने तपाईहरूको साथीले आफ्नो जीवनमा घटेको रमाइलो घटनालाई अनुच्छेद बनाएर लेख्नु भएको छ। अब उहाँको जीवनमा घटेको घटना कस्तो छ त हामीले पढौँ, हुन्छ? ल हेर्नुहोस् त, तपाईहरूको पाठ्यपुस्तकको प्रश्न 14 मा यो प्रश्न राखिएको छ। रोबोट गाउँ कथा पढेपछि तपाईलाई आफ्नो बाल्यकालको घटना सम्झना भयो होला। तपाईले आफ्नो बाल्यकालमा भोगेका रमाइला पक्ष समेटेर एक अनुच्छेद लेख्नुहोस्। अब तपाईहरूको साथीले लेख्नु भएको छ, मेरो बाल्यकालको रमाइलो घटना कस्तो रहेछ त? मेरो नाम आराध्यदेव काफ्ले हो। म काठमाडौँमा बस्छु। मेरो मामा घर तराईमा छ। म विद्यालय छुट्टी भएको समयमा मामा घर जान्छु। मेरो मामा घर पुग्ने बेलामा ठुलो जङ्गल छ। आमाले भन्नुहुन्थ्यो, यो जङ्गलमा बाघ, गैँडा जस्ता जङ्गली जनावर बस्छन्, तर मैले देख्न पाएको थिइनँ। त्यसैले यो कुरा झुटो हो कि जस्तो लाग्थ्यो। एक दिनको कुरा हो, म मेरी आमा, सानीमा र भाइ बहिनीहरूसँग मामा घर जाँदै थिएँ। जङ्गलमा पुग्दा अचानक बस रोकियो। सबैले हाहा हुहु गरेर चिच्याउन र कराउन थाले। म र मेरा भाइ बहिनी उठेर बसको झ्यालबाट बाहिर हेऱ्यौँ। त्यहाँ एउटा ठुलो गैँडा लमक लमक गर्दै सडकमा हिँडिरहेको थियो। त्यो देखेर हामी खुसीले चिच्यायौँ। गैँडाको फोटो पनि खिच्यौँ। एकैछिनमा गैँडा जङ्गलभित्र पस्यो। मैले मामा घर पुगेपछि हजुरबुवा हजुरआमालाई यो घटना सुनाएँ। उहाँहरूले मलाई त्यो जङ्गलमा एक्लै हिँड्दा विचार गर्नुपर्ने भन्नुभयो। यो घटना मैले मेरा साथीहरूलाई पनि सुनाएँ। उनीहरूले अचम्म मानेर सुनिरहे। यो घटना मैले सधैँ सम्झिरहनेछु। ल हेर्नुहोस् त, तपाईहरूको साथीले जङ्गलमा गैँडा देखेको है आफ्नै आँखाले, त्यो पनि चिडियाखानामा पनि होइन है, जङ्गलबाट सडकमा निस्किएर हिँड्दै गरेको गैँडालाई देख्नुभएछ र उहाँले त्यही घटनालाई लेख्नु भएको छ। अब तपाईहरूले पनि कुनै पनि घटना है आफूलाई रमाइलो लागेको अथवा आफूले सम्झिरहने त्यस्तो खालको घटनालाई आफ्नो कापीमा लेख्नुहोला र आफ्ना साथीहरूलाई सुनाउनुहोला, हुन्छ? ल विद्यार्थीहरू, अब हामी एउटा रमाइलो क्रियाकलाप गर्छौँ।
तपाईहरु यो रमाइलो क्रियाकलाप गर्न तयार हुनुहुन्छ हैन त? ल हेर्नुहोस् त, गुरुआमाले तपाईहरुका लागि भनेर यहाँ विभिन्न चित्रहरू ल्याएकी छु। दिएका चित्र हेरौँ र चित्रका आधारमा कथा लेखन गरौँ भनिएको छ। हो, यहाँ भएका विभिन्न चित्र हेर्छौँ र त्यसका आधारमा हामीले कथा लेख्न सिक्छौँ। अब पहिलो चित्रमा हेर्नुहोस् त, तपाईहरुले के देख्नुहुन्छ? हो, पहिलो चित्रमा एउटा रुख छ। रुखमा के देख्नु भएको छ? ढुकुर छ है, सेतो रङको ढुकुर छ। अनि यहाँ जंगलमा एउटा कमिला पनि छ। हो, कमिला कता जाँदै होला? पक्कै पनि पानी खान खोलामा जाँदै होला है। दोस्रो चित्रमा फेरि के देख्नु भएको छ? हो, जंगलको बीचमा रहेको त्यो खोलाले कमिलालाई बगाएछ अनि ऊ चाहिँ पातमा चढेर किनारतिर आउँदैछ हैन त? सायद ढुकुरले पात रुखबाट पात टिपेर फालिदियो होला हैन त? अर्को चित्रमा हेरौँ के देख्नुहुन्छ? हो, यहाँ त सिकारी रहेछ है, डरलाग्दो सिकारी। यसले आफ्नो बाण ताकिरहेको छ ढुकुरलाई हान्नका लागि होला हैन त? र छेउमा बसेर कमिलाले हेरिरहेको छ। त्यस्तै गरी अर्को चित्रमा के देख्नुहुन्छ? हो, सिकारीले बाण हान्न लागेको छ, त्यही बेलामा कमिला गएर टोकिदिएछ है, कमिलाले टोकिदिएछ। ठिक्क पर्यो हैन त? ठिक्क पर्यो भन्दै हुनुहुन्छ हो नि। चरालाई यसरी बाण हान्नुहुन्छ त? हुँदैन नि है। अर्को चित्रमा के देख्नुहुन्छ? ढुकुर भुर्र उड्यो है। सायद अब सिकारीले बाण हानेको थाहा पायो होला अनि कमिलाले टोकेपछि सिकारीले हानेको बाण पनि अर्कैतिर गयो होला हैन त? अनि ढुकुर उडेको छ। अब हेर्नुहोस् त, यी चित्रहरूलाई आधार मानेर हामीले छोटो कथा लेख्ने अभ्यास गर्छौँ। तपाईहरूले आफ्नै तरिकाले कथा लेख्नुहोला है। यी चित्रहरू हेरेर रमाइलो कथा बनाएर लेख्नुहोला। अहिले भने गुरुआमाले यी चित्रका आधारमा छोटो कथा तयार पारेर ल्याएकी छु, त्यो कथा पढौँ हुन्छ? ल हेर्नुहोस् त, दिएका चित्रका आधारमा कथा लेखौँ। हामीले चित्र हेरिसक्यौँ। अब तपाईहरूले गुरुआमा सँगसँगै पढ्नुहोस्। तिर्खाएको कमिलो पानी खान खोलामा जान्छ। रुखमा बसेको ढुकुरले त्यसलाई हेरिरहेको हुन्छ। कमिलालाई खोलाले बगाउँछ। ढुकुरले रुखको पात आफ्नो चुच्चाले टिपेर खोलामा फालिदिन्छ। त्यही पातमा बसेर कमिलो खोला पारी पुग्छ। अर्को दिन एउटा सिकारी शिकार गर्न जंगलमा आउँछ। सिकारीले ढुकुरलाई देख्छ र तीर ताक्छ। कमिलो नजिकै बसेर यो सबै हेरिरहेको हुन्छ। कमिलो सुटुक्क गएर सिकारीको खुट्टामा टोकिदिन्छ। सिकारीको तीर गलत ठाउँमा लाग्छ। ढुकुर भुर्र उडेर जान्छ। आफ्नो ज्यान बचाएकोमा ढुकुरले कमिलालाई धन्यवाद दिन्छ। कमिलो पनि ढुकुरको गुण तिर्न पाएकामा खुसी हुन्छ। ढुकुर र कमिलाले जस्तै हामीले पनि अप्ठ्यारो अवस्थामा परेकालाई सहयोग गर्नुपर्छ। कस्तो राम्रो कथा है। र कथाको अन्तिममा सन्देश पनि छ है। पहिला कमिलो अप्ठ्यारो अवस्थामा पर्दा ढुकुरले सहयोग गर्यो, फेरि ढुकुर अप्ठ्यारो अवस्थामा पर्दाखेरिमा कमिलाले सहयोग गर्यो। यसरी एकअर्काको सहयोगले दुवैको ज्यान बचेको छ। र हामीले पनि यो कथाबाट के सिक्यौँ भन्दा यदि कोही अप्ठ्यारो अवस्थामा छ भने हामीले आफूले सकेको सहयोग गर्नुपर्छ। हामीले अरूको सहयोग गर्यौँ भने हामीलाई पनि उनीहरूले सहयोग गर्छन् है। हामीले यस्तो सन्देश बुझ्यौँ। अब हामीले कथा त लेख्यौँ, हामीले कथाको शीर्षक दिएका छैनौँ है। गुरुआमाले अब तपाईँहरूलाई सोध्छु, यो कथाको शीर्षक के हुन सक्छ होला? ल तपाईँहरूले सोच्नुहोस् त, के हुन सक्छ? हो, तपाईँहरूले आफ्नै तरिकाले है, एउटै हुन्छ भन्ने छैन, एउटै हुनुपर्छ भन्ने छैन, फरक फरक शीर्षक हुन सक्छ। कसैले सहयोगी साथी भन्दै हुनुहुन्छ, कस्तो राम्रो है, सहयोगी साथी हुन सक्छ। त्यस्तै अरू के के हुन सक्छ होला? यस कथाको शीर्षक के होला अनुमान गरौँ त। ल हेर्नुहोस् त, के हुन सक्छ? अब गुरुआमाले तयार गरेको शीर्षक हेरौँ है, तपाईँहरूले सोचेकोसँग मिल्छ कि मिल्दैन? मित्रता। ल हेर्नुहोस् त, ढुकुर र कमिलाको मित्रता पनि हुन सक्छ है। ढुकुर र कमिला अब कति मिल्ने साथी बने होला है। अर्को ढुकुर र कमिलाको कथा। अब यो कथा नै ढुकुर र कमिलाको विषयमा छ, त्यसैले ढुकुर र कमिलाको कथा पनि हुन सक्छ। त्यस्तै गरी अर्को सहयोगी साथी, कस्तो राम्रो है, अघि हामीले छलफल पनि गरिसकेका थियौँ है, सहयोगी साथी हुन सक्छ भनेर। दुवै साथी सहयोगी छन्। अब तपाईँहरूले पनि कुनै पनि विषयमा यसरी कथा लेखिसकेपछि त्यो कथाको विषयवस्तु कस्तो छ, कथाले दिने सन्देश के हो, त्यसै अनुसार कथाको शीर्षक दिने पनि प्रयास गर्नुपर्छ।
हुन्छ? ल, धेरै राम्रो है। हामीले निकै रमाइलो क्रियाकलाप गर्यौँ। अब हामी अर्को क्रियाकलाप गर्छौँ। दिएको सन्दर्भ पढौँ र छलफल गरौँ भनिएको छ। मेरो नाम निर्मला दुरा हो। म बिहान आमासँगै उठ्छु। नित्य कर्म गरेर म पूजाका भाँडा माझ्छु। आमा फुल टिपेर ल्याउनुहुन्छ र पूजा गर्नुहुन्छ। आमाले पूजा गरुन्जेल म चिया पकाउँछु। पूजा सकिएपछि चिया पिउँदै आमा र म तरकारी केलाउँछौँ। बुवा चिया पिउँदै पत्रिका पढेर हामीलाई पनि सुनाउनुहुन्छ। त्यसपछि म पढ्न बस्छु। नजानेको कुरा आमासँग सोध्छु। आमा घरको काम गर्दै मलाई सिकाइदिनुहुन्छ। आमा बुवा मिलेर खाना पकाउनुहुन्छ। हामी सँगै बसेर खाना खान्छौँ। हामी आफूले खाएका भाँडा आफै माझ्छौँ। धन्दा सकेर बुवा र म विद्यालय जान्छौँ। आमा कार्यालय जानुहुन्छ। सबै मिलेर काम गर्दा हामीलाई सजिलो हुन्छ। ल हेर्नुहोस् त, कस्तो रमाइलो है। एउटा घरमा आमा बुवा अनि आफू पनि सबैजना मिलेर, सबैजना सँगै मिलेर काम गर्ने रहेछन्। अब हामीले यो सन्दर्भ पढेपछि के बुझ्नुपर्छ त? पक्कै पनि हामीले पनि हाम्रो घरमा हामीले के काम गर्छौँ, हामीले बुवा आमालाई कसरी सघाउँछौँ, तपाईँहरूले त्यसबारेमा पक्कै सोचिसक्नु भएको होला, हैन? अब यही विषयसँग सम्बन्धित रहेर गुरुआमाले तपाईँहरूलाई गृह कार्य दिन्छु है। निर्मलाको घरमा जस्तै तपाईँको घरमा कुन कुन काममा एकले अर्कालाई सहयोग गर्नुहुन्छ लेखेर ल्याई कक्षामा सुनाउनुहोस्। ल हेर्नुहोस् त कस्तो रमाइलो। तपाईँ आफूले के काम गर्नुहुन्छ, बुवा आमाले के काम गर्नुहुन्छ है, तपाईँको परिवारमा भएका सदस्यहरूले कस कसले के के काम गर्नुहुन्छ त, अथवा तपाईँले बुवा आमालाई कसरी सहयोग गर्नुहुन्छ त्यसबारेमा लेखेर ल्याउनुहोस् र कक्षामा सबै साथीहरूलाई सुनाउनुपर्छ। हुन्छ? ल धेरै राम्रो। आज हामीले के के कुरा सिक्यौँ एकपटक सम्झ्यौँ त। सबैभन्दा पहिला हामीले के गर्यौँ? हो, रोबोट गाउँ कथाको सार लेख्यौँ। त्यसपछि हामीले विभिन्न प्रश्नका उत्तरहरूबारे छलफल गर्यौँ। अनुच्छेद पढेर अनुच्छेदबाट उत्तर लेख्ने तरिका पनि सिक्यौँ। त्यसपछि हामीले एउटा चित्र, विभिन्न चित्रहरू हेरेर एउटा रमाइलो कथा बनाउने प्रयास पनि गर्यौँ है। र कथा लेखिसकेपछि कथाको शीर्षकबारे पनि सोच्यौँ, हैन? शीर्षक दिने तरिकाबारे पनि सिक्यौँ। शीर्षक दिँदा केलाई विचार गर्नुपर्छ ल भन्नुहोस् त? हो, कथाको विषयवस्तु है, कथाको विषयवस्तु, कथामा आएका पात्रहरू र कथाले दिने सन्देश है, यस्ता कुरा विचार गरेर कथाको शीर्षक लेख्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। र अन्तिममा हामीले एउटा रमाइलो गृह कार्य पनि पायौँ। अब तपाईँहरूले पक्कै पनि गृह कार्य लेखेर ल्याएर कक्षामा सुनाउनुहुन्छ। आजको कक्षामा तपाईँहरू धेरै रमाइलोसँग सिक्नुभयो है। तपाईँहरूलाई आफ्ना रमाइला घटना सुनाउँदै गर्दा गुरुआमालाई पनि निकै रमाइलो लाग्यो र तपाईँहरूले पनि आफ्नो बाल्यकालका घटना लेखेर साथीहरूलाई पक्कै सुनाउनुहुन्छ, होइन त? अब हामी अर्को कक्षामा थप क्रियाकलाप गर्नका लागि फेरि भेटिनेछौँ। हुन्छ? धन्यवाद, नमस्कार।